यो केसमा एकजना आयुष राई भन्नेलाई एरेस्ट गरेको छ, कि अब मर्डर केस हो।
पुलिस अधिकारी अमिताभ मल्लिकको हत्या आरोपीहरूमध्ये पक्राउ परेका आयुष राईलाई जुडिसियल कस्टडीमा चलान गरियो। मोट 27 आरोपीहरूमध्ये हिजो पक्राउ परेका आयुष राई विरुद्ध दार्जिलिङ सदर एएसआई अमिताभ मल्लिकको हत्याकाण्डमा संलग्न रहेको आरोप छ। यसबारे जानकारी गराउँदै एपिपी पङ्कज प्रसादले दर्ता अग्रिम जमानत याचिका अनुसार जिल्ला अदालतमा समर्पण गरेपछि मुख्य अभियुक्त गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङलाई हाल जमानीमा मुक्त गरिएको बताए भने रहल आरोपीहरू विरुद्ध जारी वारेन्ट कार्यान्वयन गरिने स्पष्ट पारे।
यो केसमा एकजना आयुष राई भन्नेलाई एरेस्ट गरेको छ, किनभने उसको अगेन्स्टमा चार्जसिट त सबमिट भइ नै सकेको छ लङ ब्याक, र नन बेलेबल वारेन्ट पनि पेन्डिङ थियो होइन 2017देखि, फर 7 वर्ष भइसक्यो र हिजो मात्र एरेस्ट भएर आज प्रड्युस गरेको छ। र उसलाई त कोर्टले, किनभने यो त अब मर्डर केस हो र यसमा त उसको बेल रिजेक्ट गरेर जुडिसियल कस्टडी नै पठाउनेछ।
कहाँदेखि पक्रेको उहाँलाई?
उहाँलाई चाहिँ घरबाटै पक्रेको, दार्जिलिङबाटै।
दार्जिलिङबाटै। यो केसको अलिकति ब्याकग्राउन्ड बताइदिनुहोस् न, यो यसमा अरू पनि हुनुहुन्थ्यो
यसमा चाहिँ अस्ति हाम्रो विमल गुरुङ होइन, यसमा जुन चाहिँ प्राइम एक्युज थियो होइन विमल गुरुङ चाहिँ, उहाँ चाहिँ अस्ति क्यालकाटा हाइकोर्ट सर्किट बेन्चमा एन्टिसिपेटरी बेलको लागि एप्लिकेसन गर्नुभएको थियो। अन्त 30 जनवरी 2025को दिन चाहिँ क्यालकाटा हाइकोर्टको सर्किट बेन्च जलपाइगुडीले उहाँको बेल एप्लिकेसन चाहिँ एन्टिसिपेटरी बेल एप्लिकेसन चाहिँ अलाउ गर्नुभयो। अन्त विमल गुरुङ अन्त उहाँलाई चाहिँ डाइरेक्सन थियो 4 हप्ताभित्रमा चाहिँ आएर लोवर कोर्टमा चाहिँ सरेन्डर गर्नु। अन्त in compliance of that order Bimal गुरुङले चाहिँ आएर लोवर कोर्टमा सरेन्डर गर्नुभयो होइन, र उहाँले पनि बेल पाउनुभयो।
र यसमा अरू कतिजना जोडित छ यो केसमा?
यसमा त टोटल 27 जनाको अगेन्स्टमा चार्जसिट भएको छ र यसमा टोटल कतिजना चाहिँ बेलमा छ, एक्ज्याक्ट नम्बर्स हेर्नुपर्छ अरे, केस रेकर्ड हेर्नुपर्छ कतिजना चाहिँ बेलमा छ र थुप्रोको वारन्ट चाहिँ पेन्डिङ छ। त्यसमा चाहिँ अब आयुष राई छ, आयुष राईलाई एरेस्ट गर्यो, अरूहरूको अगेन्स्टमा पनि वारन्ट छ र त्यसमा अब वारन्ट एक्जिक्युट गर्छ।